नमस्कार, हिमालय हेल्पलाइनमा तपाईलाई स्वागत छ। म भुवन भट्ट। हिमालय हेल्पलाइन समाजमा भएका विभिन्न समस्याहरू उजागर गर्ने र समाधानको बाटो पहिलाउने कार्यक्रम हो। आजको कार्यक्रममा हामी राष्ट्रिय जनावर गाई सम्बन्धमा चर्चा गर्दैछौँ। आज आउँदै हुनुहुन्छ गोरक्ष सेवा लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका संस्कृतिविद डाक्टर चिन्तामणि योगी। हामीसँग आज हुनुहुन्छ डाक्टर चिन्तामणि योगी। यहाँलाई हिमालय हेल्पलाइनमा स्वागत छ।
देवदेशो हिमालय, जगज्येष्ठो हिमालय भन्छ, त्यही भएर हिमालयको पनि हेल्पलाइन। धन्यवाद भुवनजी, thank you.
हामी एउटा रिपोर्ट हेर्छौँ, त्यसपछि कुराकानी गरौँ।
हजुर धन्यवाद।
रातु तिखो आऊ ल, आऊ यता आऊ, आऊ
कसले भन्छ पशुहरू मानिसको भाषा बुझ्दैनन् भनेर? पशु भए पनि यिनीहरूको भावना हुन्छ।
आऊ आऊ आऊ, मेरो भोला, मेरो फुचुको आलु।
यो पशुपति क्षेत्रको नन्दी सेवा स्थल हो। सडकमा बेबारिसी अवस्थामा छाडिएका र दुःख पाएका गाई बाछालाई उद्धार गरी यहाँ राखिएको छ। मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानका अध्यक्ष गोपाल नेउपानेले दुःख पाएका गाई बाछालाई संरक्षण गर्ने अभियानको नेतृत्व गरेका छन्। 2071 साउनमा सुरु भएको यस अभियान अन्तर्गत अहिले पशुपति नन्दी स्थलमा 165वटा, किर्तिपुरमा 30 र काभ्रेको बेथान चोकमा 45वटा गाई बच्चा पालिएको छ।
आज पशुपति पत्ता लाउने गाई यत्रो अपमान, यत्रो अन्याय। ल हेर्नुहोस् त, संविधानमा पनि राष्ट्रिय जनावर, संवैधानिक अङ्गमा गाई पर्दैनन्, यो ठुलो अन्याय भयो। अब भएन, मलाई त्यहाँबाट एकदम भौतारिन थालेँ म। जो जो भेट्छु हजुरको नागरिकता खिच्दै मैले एउटा संस्था दर्ता गर्छु, तपाईँहरूलाई अहिले यो यो पदमा राख्छु, नागरिकता दिनुहोस् भनेर त्यसरी मागेर संस्था दर्ता गरेर सुरु गरेँ।
सरकारी स्तरबाट सहयोग नभए पनि यस अभियानमा लागेका सदस्यहरू अहोरात्र गाई बाछाको सेवामा खटिरहेका छन्। गाई बाछालाई खुवाउने पराल, घाँस र दानाको व्यवस्थापन दाताहरूको सहयोगमा चलिरहेको छ।
प्रदेशका मुख्यमन्त्रीज्यू, सबै मन्त्रीज्यूहरूलाई तपाईँहरूको प्रदेशमा, हरेक प्रदेशमा विशाल प्रदेशको गौशाला खोल्नु पर्यो। यहाँहरूले यसमा चाहिँ एकदम लाग्दिनुहोस्, जमिन उपलब्ध गराइदिनुहोस्, हामी गर्छौँ, राज्यले पैसा छुटाउनु पर्यो। जसले गाईलाई चाहिँ सेवा गरेर गाईलाई सम्मान गर्छ, देशको प्रगति हुन्छ। यो ठोक्का गर्छु म।
सडकमा गाई बाछालाई अलपत्र छाड्न नदिनु र अलपत्र पारिएका गाई बाछालाई संरक्षण गर्ने दायित्वबाट सरोकारवालाहरू पन्छिए पनि व्यक्ति व्यक्तिको इच्छा शक्तिबाट सुरु यो सत्कर्म सबैका लागि अनुकरणीय बनेको छ।
पशुपतिनाथको नगरी हो यो, गाई जात्रा मान्ने देश हो यो, असाढ 15 र साउन 1 गते खिर खाने, दही चिउरा खाने देश हो यो, गोरखनाथको पूजा गर्ने देश हो यो, र हरेक पशुपतिको मन्दिरमा नन्दीलाई अनिवार्य रूपमा स्थापना गर्नुपर्ने विधान भएको देश हो यो, र हरेक तिहारमा काग पूजा, कुकुर पूजा लगायत गाई पूजा गर्ने, गोरु पूजा गर्ने देश हो यो, कृषि प्रधान देशको रूपमा चिनिएको देश हो यो। अब यो देशमै पशुको यो हालत हुनु भनेको यो अत्यन्तै दुःखद विषय हो। तर हामीले यो जुन पशुपतिमा जुन प्रयास भयो, नामै अब गोपालजीको नामै गोपालजीले यथा नाम तथा गुण भन्छ, उहाँले नाम अनुसार काम गर्नुभयो। शिवो गोरक्षताम प्राप्तो विष्णुर गोपालताम गता भन्छ। भगवान शिवले गोरखनाथको रूपमा अवतार लिए र भगवान विष्णुले गोपालका रूपमा अवतार लिए गाई रक्षाका लागि। त अहिले हाम्रो गोपालजीले पनि यो नन्दी सेवा स्थल बनाएर जुन एउटा कार्य गर्नुभएको छ, त्यसलाई हामी सबैले सम्मान गर्नुपर्छ, संरक्षण सम्वर्धन गर्नुपर्छ। पशुपति क्षेत्र विकास कोषले नामै पशुपति, वन्दे पशु नामपति होइन, पशुपति भएको नाताले गर्दा पशुहरूको पनि श्रेष्ठ भनेको त गाई नै हुन्, गाई माता हुन्। त्यसको संरक्षणमा पशुपति क्षेत्र विकास कोषको ध्यान जानुपर्छ। अझ बढी सक्रियता र गम्भीरता र इमान्दारिता चाहिन्छ। सप्ताह लगाएर कथा वाचन गरेर अब फेरि नयाँ अर्को कलेजको तला थपिदिने, नयाँ स्कुलको बिल्डिङ थपिदिने, पर्खाल बनाइदिने र एउटा फेरि बाटो बनाइदिने काम भन्दा पनि गौ संरक्षण अभियानमा हाम्रा सबै संस्कृत जगतका, धर्म जगतका सारा गुरुहरू, पण्डितहरू, कथावाचकहरू, सबै लाग्नुपर्छ। त्यही भएर हामीले यो गोपालजीको प्रयासलाई सम्मान गर्दै, संरक्षण गर्दै त्यसबाट प्रेरणा लिएर यस्ता कार्यहरू ठाउँ ठाउँमा गर्नुपर्छ। मैले उहाँप्रति मेरो कृतज्ञता श्रद्धा व्यक्त गर्न चाहन्छु यो हिमालय हेल्पलाइनको माध्यमबाट। र पशुपति क्षेत्र विकास कोषलाई पनि अनुरोध छ, यस्ता नमुनाका कार्यहरू, उदाहरणीय कार्यहरू होस् र यसबाट नेपाल आफैमा नमुना बनोस्, दृष्टान्त बनोस्, उदाहरण बनोस्। सारा विश्वका मान्छेले गौरक्षाका लागि पशुपति क्षेत्र विकास कोषबाट यस्तो राम्रो काम भएको छ है। That should be the example, that should be the inspiration for the entire world. मेरो निवेदन हो यो।
गाईको महत्त्व नबुझेर हो मान्छेहरूले सडकमा गाई छोड्ने अथवा दुध दिन छाडेपछि गाईलाई लखेट्ने, होइन?
एउटा त महत्त्व नबुझेर हो, अर्को महत्त्व बुझाउन नसकेर हो। फेरि एउटा समग्रमा एउटा मेन्टालिटी कस्तो बिल्डअप भयो हाम्रो केही समय यतापट्टि, धर्म संस्कृति संस्कृतका कुराहरूप्रति उपेक्षा गर्ने, आवश्यकताभन्दा बढी भोगवादी, आवश्यकताभन्दा बढी भौतिकतावादी, आवश्यकताभन्दा बढी हामी यो कल्चर अफ कन्ज्युमेरिजम भन्छ आजभोलि, उपभोक्तावादी हामी भयौँ र आधुनिकतावादी हामी भयौँ। अब के छ भने कि भगवान श्रीकृष्णले गीतामा भन्नु छ, धेनुनाम अस्मि कामधुक, म चाहिँ यो गाईहरूमा, पशुहरूमा म तपाईँको कामधेनु गाई हुँ, गाईहरूमा म कामधेनु गाई हुँ भनेर चाहिँ भगवान श्रीकृष्णले भन्नुभएको छ। भगवान गोरखनाथले त के छ भने द्रव्यशालाई खिर खुवाए त्यो पनि गाईबाट प्राप्त हुने हो, अनि यतापट्टि तपाईँको पृथ्वीनारायण शाहलाई दही खुवाए त्यो पनि गौमाताबाट प्राप्त हुने हो। र त्यही दही खाएकोले नेपाल नेपाल बन्यो भनिन्छ। तपाईँको विश्वमा कैयौँ राष्ट्रहरूले राष्ट्रको रूपमा आफ्नो रिकग्निसन नपाएको बेलामा मेरो ख्यालले नेपाल भनेको 21औँ कि 23औँ देशको रूपमा, जुन बेलामा साउथ एसियाका अथवा यो एसियन कन्टिनेन्टका कैयौँ देशहरू देशको रूपमा उनले आफ्नो पहिचान बनाएका थिएनन्, त्यो बेलामा नेपाल नेपाल बन्यो। किनकि पृथ्वीनारायण शाहलाई त्यो आशीर्वाद थियो गोरखनाथको। त्यस्तो महिमा भएको यो गाई हो। हेर्नुहोस् भनिन्छ तपाईँको चाहिँ यो गवाम मध्ये बसाम्यहम भन्छ के, जहिले पनि म गाईको बिचमा बस्न पाऊँ। गावो मे अग्रतः सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे हृदय सन्तु, गवाम मध्ये बसाम्यहम। अगाडि पनि गाई होस्, पछाडि पनि गाई होस्, चारैतिर गाई होस्, म गाईकै बिचमा बस्न पाऊँ। भगवान् श्रीकृष्णले त्यही त गरे। भगवान् बडा अनौठो के छ भुवनजी, बडा कहिलेकाहीँ पिर पनि लाग्छ, हाँसो पनि लाग्छ, अनौठो पनि लाग्छ। हामी चित्रको पूजा गर्छौँ, चरित्रको पूजा गर्दैनौँ। We follow the image but we forget the message. अब हामीले भगवान् श्रीकृष्णको रात दिन रात दिन जपेका छौँ, होइन, कथा वाचन भइरहेका छन्, मन्दिर तीर्थाटन यावत कुरा भइरहेका छन्, तर बाबा चित्रको होइन चरित्रको पूजा गर्ने हो। चरित्र भने के त? भगवान् श्रीकृष्णले एकमात्र काम गर्नुभयो, गौ सेवा गर्नुभयो। नामै गोकुल, गोकुलवासी कृष्ण। कोसँग खेल्नुभयो? गोपसँग। कोसँग खेल्नुभयो? गोपिनीसँग। के गर्नुभयो? गोरक्षा गर्नुभयो। के गर्नुभयो? गाईको सेवा गर्नुभयो, गाईसँग रम्नुभयो, झुम्नुभयो। भने चाहिँ भगवान् श्रीकृष्णले गाईको नाम बोलाएपछि गाई आउँथे रे, बाँसुरी बजाएपछि गाई। यो कल्पना होइन, यो इतिहास हो। 5300 वर्ष पूर्वको साक्षात इतिहास हो। तपाईँको त्यो इतिहासको अहिले पनि खोजी भइरहेको छ। जुन तपाईँको द्वारिका नगरी समुद्रको गर्भमा विलीन भएको थियो, त्यसलाई नासाका वैज्ञानिकले पत्ता लगाइसकेका छन्। यानि कि यो कथा होइन, दन्त्य कथा होइन, लोक कथा होइन, पौराणिक कथा होइन, it's a history and it has to be again revived. यो कुरालाई हामीले बुझ्नुपर्छ। भुवनजी, दुर्भाग्य हामीले बुझ्न चाहेनौँ, बुझ्न सकेनौँ। हाम्रो शिक्षा प्रणाली, हाम्रो राज्यको सोच, हाम्रा बुद्धिजीवी भनाउँदाहरूको सोच, that is all के भनौँ guided very negatively and very selfishly.
गाईको गोमूत्र, गाईको दुध, गाईको गोबर, होइन, सबै काम लाग्ने छ नि त। अब यसलाई के भन्नुहुन्छ?
अब भुवनजी, यस विषयमा त अस्ति मैले यो फेसबुक पुराण भन्छन् नि, फेसबुक पुराणमा अस्ति बडा राम्रो कुरा पढेको थिएँ। तपाईँको अफ्रिकामा तपाईँको उरुग्वे भन्ने एउटा सानो देश छ र त्यो उरुग्वे भन्ने देशमा जम्मा तपाईँको जनसङ्ख्या 33 लाख छ। तर 33 लाख जनसङ्ख्या भएको देशको मेन इकोनोमी भनेको गौपालन, 1.5 करोड गाई छन्। हेर्नुहोस्, जङ्गलै जङ्गल छन्। 33 लाख जनसङ्ख्या भएका मान्छेले के गर्छ? गाई पाल्छ। अब त्यो गौपालक जुन कृषकहरू छन्, त्यो गौपालकहरूले आनन्दले रुखमुनि बसेर अथवा अफिसमा बसेर कम्प्युटर अपरेट गर्छन् र त्यो अपरेट गर्ने क्रमबाट गाई कहाँ छ, के छ, कसो छ र सर्टेन टाइम सकिसकेपछि त्यसैबाट गाईलाई इसारा दिएर फेरि उनले बनाउँछन्। त्यहाँको मेन इकोनोमी तपाईँको चाहिँ गौपालन छ। लाखौँ लाख रुपियाँ गौबाट कमाउँछन्। हेर्नुहोस् है, गाईको दुध र अन्य कुनै पशुको दुध तपाईँले उमाल्नुहोस्, उमालिसकेपछि गाईको दुध चाहिँ पहेँलो रहन्छ, यानि कि त्यो जुन जुरो हो, गाईको जुन पिठी हो, स्पाइनल कर्ड भन्नुहोस्, मेरुदण्ड भन्नुहोस्, जुन त्यो श्वेतकेतु नाडी जुन हो, त्यसले सूर्यको किरणलाई खिच्छ। त्यो खिच्ने भएको हुनाले गर्दा गाईको दुधमा स्वर्ण तत्त्व बढी छ, त्यही भएर गाईको दुध सेवन गर्नुपर्छ भनेको त्यो हो। गाई त कस्तो भने लिभिङ लेबोरेटरी भन्छ कि, गाईको दुध पनि काम लाग्ने, गोमूत्र पनि काम लाग्ने, गोबर पनि काम लाग्ने, गाईको त यावत कुरा काम लाग्ने, यस्तो तपाईँको चाहिँ। त्यही भएर गवामध्ये बसाम्यहम भन्छ कि गाईको सबै कुरा काम लाग्छ। हाम्रा तपाईँको जति पनि रोग छन् नि, चरक संहितामा एउटा अनुसन्धान भयो, त्यो अनुसन्धानका हिसाबले भन्छ कि 45 भन्दा बढी different kinds of disease can be removed तपाईँको गौको त्यो गोमूत्र पालन गर्नाले। हाम्रो त पहिलेको त चरक संहिता हो, 45वटा भन्दा बढी विभिन्न प्रकार रोगहरू निको हुन्छ। त्यही भएर यत्त्वगस्थितं पापम देहे तिष्ठति मामके प्रासनात् पञ्चगव्यस्य दहत्यग्नि रिवेन्धनम। हाम्रा जति पनि रोग छन् गोमूत्र सेवन गर्नाले नष्ट हुन्छ। हेर्नुहोस्, गाईको दुधमा त तपाईँको भिटामिन ए देखि लिएर A B C D E सबै त्यसैमा पाउँछ, क्याल्सियम त्यसैमा पाउँछ, ल्याक्टोज त्यसैमा पाउँछ, म्याग्नेज त्यसैमा पाउँछ, फस्फोरस त्यसैमा पाउँछ। हाम्रो गाईको जुन मोही छ, गाईको दुधबाट बनेको जुन मोही छ, त्यसको बारेमा रिसर्च हुने बेला बेलायतले सबै प्रकारका पेय पदार्थहरूमध्येमा तपाईँको मोहीलाई एकदमै बेस्ट के भनौँ ड्रिङ्क्सको रूपमा त्यसले चाहिँ प्रमाणित गरेको थियो। त्यही भएर तपाईँको भनिन्छ हाम्रो तक्रम सक्रस्य दुर्लभम। यो तक्र जुन भन्छ नि, के अरे हाम्रो दही, हाम्रो भक्तपुरमा के भन्छ अरे जुजुदल, होइन?
जुजुदौ।
यो जुन तक्र हो यो त सक्रस्य दुर्लभम, देवताहरूलाई पनि दुर्लभ छ। यो गौदुग्ध भने भुवनजी कस्तो हो भने आयुर्वेदका हिसाबले तपाईँको कफ दोष, वात दोष, पित्त दोष, अनेक प्रकारका जुन दोष छन् त्यो सारा दोषलाई निवारण गर्न सक्ने क्षमता भएको यस्तो तपाईँको यो गाई हो। एउटा सेरिब्रोसाइड भन्छ गाईको दुधमा पाइने तत्त्व। त्यो सेरिब्रोसाइडले के गर्छ भने कि हामीहरूको मस्तिष्क शक्तिको विकास गर्छ। गाईको जुन तपाईँको घिउ हुन्छ, गाईको घिउको एक तोला घिउले तपाईँले हाम्रो हवन गर्नुहोस्, एक तोला घिउले हवन गर्ने बेलामा 1 टन बराबरको प्राणवायु शुद्ध गर्छ। पञ्चगव्य बिना हाम्रो काम चल्दैन, पञ्चामृत बिना हाम्रो काम चल्दैन, गौ पूजा बिना हाम्रो काम चल्दैन। तपाईँको पहिले पहिले पवित्रीकरणको लागि, निर्मलीकरणको लागि त्यो कीटाणुनाशक गोबर नपोतिकन काम चल्दैन। गोमूत्रद्वारा तपाईँको चाहिँ आजभोलिको केमिकलले कति हानि गरिराखेको छ तपाईँ कल्पना गर्नुहोस्। हाम्रो वेदको पृथ्वी सूक्तमा भनेको छ, माता मे भूमि पुत्रोहम पृथिव्या, पृथ्वी मेरी माता हुन्, म यिनको सन्तान हुँ। तर हामीले के गर्यौँ? पृथ्वीको दोहन गर्नुपर्ने ठाउँमा शोषण गर्यौँ। किन शोषण गर्यौँ? हामीले केमिकल्सलाई युज गर्यौँ, बढीभन्दा बढी रासायनिक मललाई युज गर्यौँ। त्यसको सट्टामा हामीले गोमूत्रको, गोबरबाट तयार गरेको त्यो प्राङ्गारिक अर्ग्यानिक किसिमका सिस्टमको हामीले प्रयोग गरेको भए धरतीको त्यो उर्वरा शक्ति कायम हुने, हाम्रा बच्चा बच्चीले स्वस्थ भोजन गर्ने मौका पाउने, गौमाताको आशीर्वाद मिल्ने, हामी सबै हराभरा हुने, स्वस्थ रहेपछि स्वस्थ मस्तिष्क हुने, स्वस्थ मन मस्तिष्क भइसकेपछि स्वस्थ निर्णय भएर आज देश कहाँबाट कहाँ पुग्नुपर्ने ठाउँमा यो कलिकाल हेर्नुहोस्, हामी कहाँबाट कहाँ पुगेका छौँ। मलाई भन्नुपर्दा त आज तपाईँको कार्यक्रमको माध्यमबाट मलाई लाग्छ हाम्रो जे भइरहेको छ यो गाई माताको श्राप पो लागेको हो कि जस्तो लाग्छ मलाई। हामीले गाउँलाई हेरेनौँ।
अहिलेको युग भनौँ भौतिकवादी संसार होइन, गाई मातालाई आत्मसात गर्न नसके अथवा यो धर्मप्रति पनि उदासीन भएर होला होइन।
हजुर, यो त गोरक्षा राष्ट्र हो नि, यो त पशुपतिको राष्ट्र हो नि, यो त भगवान शिवद्वारा अभिरक्षित देश हो नि। यो त नमः पशुपते तुभ्यम पञ्चश्री परमात्मने, यो त यस्तो देश हो। ज्योतिर्लिङ्ग स्वरूपाय राष्ट्रदेवाय सादरम। त हामीले गाईको विज्ञानलाई कसरी बुझ्ने? फेरि गाईको मैले निवेदन गरेँ, हेर्नुहोस्, अरू पशु पक्षीका तपाईँको दुध दिएन, उसको उपादेयता नष्ट भयो, अथवा उसबाट पाउनुपर्ने कुरा हामीले पाएन, उसको उपादेयता नष्ट भयो। गाईले त दुध दिन सक्दैन, मूत्र दिन्छ। अहिले तपाईँको अनुसन्धानमा कस्ता कस्ता कुरा आइरहेका छन्। किन आयुर्वेदले के भन्छ भने कि गोमूत्रलाई महौषधिको रूपमा मानेको छ आयुर्वेदले। हेर्नुहोस् त, यानि कि अब भोलिका दिनमा बरु दुध सस्तो होला, गोमूत्र झन् महँगो हुने अवस्था आइरहेको बेलामा गौपालन गरेको हेर्दा जिब्रो टोक्न मन लाग्छ, नतमस्तक हुन मन लाग्छ, भाव विभोर भइन्छ, आँखाबाट आँसु आइन्छ। त्यही भएर यो कुरा जुन कुरा हाम्रो आयुर्वेदसँग, हाम्रो प्राकृतिक चिकित्सा विज्ञानसँग, हाम्रो स्वास्थ्य विज्ञानसँग, हाम्रो इकोनोमीसँग, हाम्रो टुरिज्मसँग, हाम्रो कल्चरसँग जति व्याख्या गरे पनि कम हुन्छ।
यसमा पनि हामीले ध्यान नदिएपछि अनि प्रश्न उठ्छ कि त्यसपछि भुवनजी, किन हाम्रा गुरुहरूले, विद्वानहरूले, कथावाचकहरूले, समाजसेवीहरूले, शिक्षासेवीहरूले, फेरि त्यो मात्र किन उद्योगपतिहरूले, आखिर उनले पनि पैसा कमाउनु छ भने पैसा कमाउनुको लागि भ्रष्टाचारै गर्नुपर्ने, पैसा कमाउनुको लागि ट्याक्स नै छल्नुपर्ने, पैसा कमाउनुको लागि तपाईँको वातावरणलाई प्रदूषितै गर्नुपर्ने, पैसा कमाउनुको लागि अरूको आँसु नै खोज्नुपर्ने, पैसा कमाउनुको लागि तपाईँ चाहिँ लटर पटर पारेर रिप्याकेजिङ गरेर के के गरेर तपाईँको समाजमा गलत त्यो त छैन नि, आवश्यक छैन नि। There are many other ways हामी राम्रो तरिकाले पनि पैसा कमाउन सक्छौँ है।
अरू गर्न सक्छौँ।
र यस्ता कैयौँ उदाहरण छन्, त्यो गाउँ गाउँमा यस्ता कैयौँ काम भइरहेका छन्। दाङ जिल्लामा पनि भर्खरै तपाईँको गोरक्षनाथ एउटा अभियान चलेको छ। हामी पनि लामो समयदेखि गोरक्षनाथ सेवा सङ्घ भन्ने संस्थाको माध्यमबाट जागरणको क्रम गरिरहेका छौँ। अहिले दाङमा गोरक्ष पालन भन्ने एउटा नयाँ संस्था नै खोलेको छ। त्योभन्दा पनि ठुलो कुरा त हाम्रो बाल सन्त जगतगुरु त एकदमै भाइरल भएको थियो टेलिभिजनहरूमा यताउतामा, एकदमै मेरो श्रद्धा छ उहाँप्रति। बिचरा आँसु बगाउँदै पश्चिम तपाईँको क्षेत्रमा कता हो कैलालीपट्टि कतापट्टि गौमा हत्या भएको विषयलाई लिएर उहाँले ठुलो आन्दोलन गर्नुभयो। सारा नेपालका धार्मिक क्षेत्रका सामाजिक क्षेत्रका मान्छेहरूलाई सबैलाई उहाँले आह्वान गर्नुभयो, हामी गौ रक्षा गर्न सक्दैनौँ भने गाईको र माईको जुन देशमा रक्षा हुँदैन त्यो देश त देश होइन नि। यसै गरी अरू पनि थुप्रै हिन्दू जागरण नेपालका साथीहरू, रामकृष्ण उपाध्यायजीहरू, सारा मित्रहरू लागू परेका छन्। तपाईँको हाम्रो आदरणीय गुरु राष्ट्रगुरु योगी नरनाथजी, उहाँले यही गौपालनमा तपाईँको सारा जीवन लगाइदिनु भयो। यही मृगस्थलीमा तपाईँको गौपालन हुन्थ्यो। हेर्नुहोस् त, अब गाईलाई पराल पुग्दैन, गौसेवकको लागि तपाईँको 2-4 रुपियाँको स्वयंसेवकको रूपमा व्यवस्था हुँदैन, गौपालनको हिसाबले त्यहाँ तपाईँको बस्ने व्यवस्था हुँदैन। केही कुरा त के छ भने कि एउटा सामूहिक दायित्वमा हामीलाई गोमूत्र पनि हामीलाई चाहियो। हेर्नुहोस् है, पूजाआजाको बेलामा गौत पनि हामीलाई चाहियो, पूजाआजाको बेलामा त्यो लिपपोत गर्नलाई गोबर पनि हामीलाई चाहियो। अब त भोलि डिपार्टमेन्टल स्टोरमा गएर अहिले काठमाडौँमा के चलिरहेको छ अरे त्यो के भन्छ भाटभटेनी सुपर मार्केट, अब त्यहाँ गएर गोबर किन्नुपर्ने हो कि?
त्यो पनि स्थिति जस्तो पशुपतिमा एउटा नमुनाको रूपमा गोपाल नेपालले जुन गर्नुभएको छ होइन, गाई बाछा संरक्षण अभियान चलाउनु भएको छ, त्यो पनि क्षेत्र विकास कोषले त्यहाँबाट हटाउँदैछ अरे भन्ने पनि सुनिन्छ।
बहुत राम्रो गलत कुरा हो। बरु त्यहाँ नमिलेका कुराहरू केही छैन भने त्यसलाई मिलाऊ। आखिर पशुपति क्षेत्र विकास कोषले गर्ने के का लागि? बरु पशुपति क्षेत्र विकास कोषले इकोनोमिकली त्यो के भन्छ त्यो आजभोलिको भाषा सर्भाइभल कन्डिसन भन्छ नि, त्यो छैन भने बरु त्यसलाई सर्भाइभल कन्डिसन पुर्याउनको लागि त्यहाँबाट गोमूत्रको व्यवस्था गराइदिने, आएका भक्तले एक सिसी गोमूत्र किनेर जाओस्। अनेक तरिका छन् नि। आएका भक्तले एक प्याकेट तपाईँको चाहिँ गोबर किनेर जाओस्, त्यो गरिदिने हो कि? अथवा आएका भक्तले तपाईँको सर्भाइभल पोइन्ट अफ भ्यू पुगिरहेका छैन भने तपाईँको दान पात्रमा पैसा चढाउँछ, क्षमा गर्नुहोला, दान पात्रमा चढाएको दान कहाँ पुग्छ हामीलाई त थाहा छैन, हामीलाई त थाहा छैन। इन्डियामा चलेका ठुला ठुला मन्दिरबाट कलेज बन्छन्, ठुला ठुला मन्दिरबाट तपाईँको हस्पिटल बन्छन्। खै यहाँ त नेपालमा त केही चला देखिँदैन, न हस्पिटल बने, न कलेज बने, न तपाईँको राम्रोसँग गुरुकुलहरू चले, न तपाईँको राम्रोसँग वेद वेदाङ्ग सम्बन्धी राम्रा अध्ययन अनुसन्धान भए। हेर्छ, भिड मात्र मचार त भएन नि। बरु तिनी आएका मान्छेले दान गर्ने बेलामा परालको एक मुठाको लागि 50 रुपियाँ लाग्छ, 100 रुपियाँ लाग्छ भने सिस्टम पो गरिदिनु हो कि? आएका भक्तले ल है, अथवा एउटा गाईको लागि त्यो के भन्छ आजभोलि फुड स्पोन्सर गर्ने चलन छ नि, गाईको फुड त पराल हो, एउटा गाईलाई एक दिनमा खाना कति लाग्छ? गौ भोजन, ब्राह्मण भोजन भने जस्तै, ब्राह्मण भोजन, बटुक भोजन, गरिब भोजन भनेको जस्तै, मेरो बुझिरहन्छ नि, गरिब भोजन, बटुक भोजन, ब्राह्मण भोजन भनेको जस्तै गौ भोजनका लागि परालका लागि कति रुपियाँ लाग्छ? ल 500 रुपियाँ लाग्छ। एक पैसा ओइरिन्छ, सिस्टम पो मिलाउनु पर्छ, सूचना दिन सक्नुपर्छ। बरु यस्ता कुरामा मेहनत गरेर पशुपति क्षेत्र विकास कोषले आफ्नो नाम अनुसारको काम गर्नुपर्छ होइन, त्यसमा बरु लगानी गर्नुपर्छ। बरु त्यसलाई नमुना बनाएर पशुपति क्षेत्र विकास कोषले मात्र किन, नेपालका जति पनि ठुला मन्दिरहरू छन् हरेक ठाउँमा अनिवार्य रूपले सरकारले पत्र काट्नुपर्छ। अब त स्थानीय सरकार आएको छ नि, स्थानीय सरकारले त्यति हिम्मत गर्नुपर्छ, प्रत्येक मन्दिरले गौपालन गरोस्, प्रत्येक धार्मिक स्थलले गौपालन गरोस्। तपाईँको पैसा ल्याएका छन्, तपाईँको फेरि तपाईँको सिमेन्ट लगाएका छन्, फेरि तपाईँको ढलान गरेका छन्, फेरि तपाईँको तला थपेका छन्। मानव पैसा भनेको त मात्र त्यो ढलान गर्नको लागि र शानदार टोयलेट बनाउनको लागि हाम्रो त विकासै त्यसैमा छ। भने यस्ता कुरामा प्रत्येक मन्दिरमा तपाईँको वडा वडामा भएका मन्दिरहरूमा, हरेक नगरपालिकामा गाउँपालिकामा भएका मन्दिरहरूमा बाकायदा त्यहाँ तपाईँको के भने बजेटिङ हुनुपर्छ। गौपालनका लागि हाम्रो बजेट यति छ, गौरक्षणका लागि हाम्रो बजेट यति छ, र जुन मान्छेले गौरक्षणको अभियान चलाउँछ एउटा गाई पाल्ने मान्छेलाई यति रुपियाँको के भने एउटा सहयोग अथवा उसलाई के ट्याक्समा अथवा के छ चलन, सरकारले नियम बनाउनु पर्यो, नीति बनाउनु सरकारको जिम्मा हो। अनेक उपाय छ नि जनतालाई उत्साहित गर्ने। जुन कुरा लोप हुँदैछ त्यो लोप हुन लागेको कुरा, जुन कुराले भोलि हाम्रो इकोनोमी नष्ट गर्छ, हाम्रो एउटा रिकग्निसनलाई नष्ट पार्छ, हाम्रो संस्कृतिलाई नष्ट गराउँछ, हाम्रो सम्पदा र सभ्यतालाई नष्ट पार्छ, हाम्रो सबभन्दा ठुलो कुरा हाम्रो स्वास्थ्य नष्ट पार्छ। पायौँ के भुवनजी, पायौँ के? हाम्रो नेताजीहरू कसैको के छैन, कसैको के छैन, बिचरा बार बार करोडौँ रुपियाँ खर्च गरेर विदेशमा गएर देशलाई कङ्गाल बनाउने ती नेताले पनि सोचे हुन्छ नि, तिनले पनि सोचे हुन्छ नि। आखिर आज हामीले करोडौँ करोड रुपियाँ देशलाई भार बोकाएर फलाना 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 देशमा गएर हामी तपाईँको यो बडीलाई तपाईँको लोड अनलोड गराएर, यो तुच्छ बडीलाई लोड अनलोड गराएर देशलाई घाटा पुर्याएर देशलाई ऋणमा डुबाएर हामीले यो गर्नुभन्दा त मैले अघि भने चरक संहिताले तपाईँको चाहिँ 45 प्रकारको रोग निको पार्ने कुरा गरिराखेको छ। तपाईँको नेपालका विद्वानहरूलाई एउटा हाम्रो कुनै यहाँ तपाईँको रिसर्च सेन्टरमा लौ let's do it, तिमीले रिसर्च गर, गाईको सेवनबाट के कस्ता किसिमका रोगहरू निको पार्न सक्छ, किन तपाईँको चाहिँ आयुर्वेदले महौषधि भन्यो, लौ न रिसर्च गर भने यस्ता कुरा गराउन सक्नुपर्ने ठाउँमा हामी त एकदमै तपाईँको यो मोडर्न तपाईँको यो के भनौँ एलोप्याथी भन्नुहोस् what ever, फेरि त्यसको विरोध गरिराखेको छैन। त्यसको पछि लाग्दा हाम्रो कति इकोनोमी गयो, हामी कति तपाईँको हामी आर्थिक रूपले स्वास्थ्यको नाममा परावलम्बी भएका छौँ। पैसा पनि गुमायौँ, स्वास्थ्य पनि गुमायौँ, हाम्रो इमान पनि गुमायौँ, हाम्रो निद्रा पनि गुमायौँ, हाम्रो देशको भविष्य पनि गुमायौँ, हाम्रो देशको पहिचान पनि गुमायौँ। हामी सावधान नबन्ने, त्यसको आधार यदि हामी हामीमै फर्किने हो भने, हामी हामीमै फर्किने हो भने हामी हाम्रो जडीबुटीमा फर्किनुपर्छ, हामी हाम्रो प्रकृतिमा फर्किनुपर्छ र अहिलेको हाम्रो विषय हामी हाम्रै गाईमा फर्किनुपर्छ। धेनुनामस्मि कामधुक, भगवान श्रीकृष्णले म गाईहरूमा कामधेनु गाई हुँ, जसले जे चाहन्छ यदि छसी त स तदेव प्राप्नोति भनेर चाहिँ जुन भगवान श्रीकृष्णको जुन एउटा उद्घोष छ, जसको जस्तो इच्छा छ त्यो प्राप्त हुनेछ भने यो गौमयमा हामीले बनेपामा गुरुकुल चलाएका छौँ, नैमिषारण्य गुरुकुल, हामीले त्यहाँ गौपालनको अभियान सुरु गरेका छौँ। अर्को हाम्रो गुरुकुल छ तपाईँको सप्तरीमा बाबा बनखण्डी गुरुकुल, त्यहाँ हामीले गौपालनको अभियान सुरु गरेका छौँ। म जहाँ जहाँ छु, जहाँ जहाँ छु ती संस्थाहरूमा हामी क्रमशः गौपालनलाई that has to be a very important part of the total institutional movement.
के भन्न चाहनुहुन्छ अन्तिममा?
हामीले गाईलाई बुझेनौँ, माईलाई बुझेनौँ। आद्य जगद्गुरु शङ्कराचार्यले कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति, कुपुत्रको जन्म हुन सक्छ तर कुमाताको जन्म कदापि हुँदैन। हेर्नुहोस् है, यानि कि आज मैले कुमाता अथवा सुमाता भन्ने क्रममा मैले गाई मातालाई जोड्न खोजेँ। गाई माता माता हुन्। हेर्नुहोस्, हिन्दूको पहिचान पाँचवटा कुरामा भन्छ, पाँचवटा कुरामा के भन्छ? गाई पञ्चगकार मान्ने जो त्यो हिन्दू हो भन्छ। पञ्चगकार मान्ने गाई, गीता, गायत्री, गुरु, गङ्गा, हाम्रा मेची, कोशी, कर्णाली आदि। हेर्नुहोस् त, पहिलो त गाई हो नि। यो गाईको सेवन हामीले गर्नुपर्छ, गाईको रक्षा हामीले गर्नुपर्छ, हामीले स्वस्थ जीवन बिताउन सक्नुपर्छ। यो जुन किसिमको अहिले हाम्रो आधुनिक यो उपभोक्तावादी संस्कृति, कल्चर अफ कन्ज्युमेरिजमबाट जुन हामी गइराखेका छौँ, यसबाट पश्चिमी मुलुकका मान्छे आफै आजित भएर अब उनीहरू ब्याक टु नेचरमा उनीहरू जाने, उनीहरू चाहिँ back to nature, whatever we have that is incomplete, whatever we have that is very unscientific, very illogical, unhealthy भनेर आज उनले रियलाइज गरेर उनी हामी जस्तो बन्न खोज्ने। हामी चाहिँ गाईलाई पनि लत्याएर, माईलाई पनि लत्याएर, धर्म संस्कृति संस्कृत लत्याएर, सारा आफ्नोपनलाई लत्याएर, आफ्नो स्वास्थ्य गुमाएर हामी चाहिँ यो अन्धा दौडमा जो लागिराखेका छौँ, यो बेलामा ब्रेक गाईलाई बुझ्न सक्नुपर्छ। त्यही भएर जस्तो जो जसलाई बीपीको के भन्छ ब्लड प्रेसरको प्रब्लम छ, उहाँले गाईको पिठ्यु सुमसुमाउनु होला। जसलाई अरू कुनै प्रकारको रोग छ, गाईलाई 3 पटक परिक्रमा गर्नुहोला, किनकि गाईको शरीरमा सबभन्दा बढी औरा हुन्छ, हरेकको शरीरमा औरा हुन्छ, हरेक मान्छेको शरीरमा औरा हुन्छ, हरेक पशुको शरीरमा औरा हुन्छ, र तीमध्ये पनि पशुहरूमा सबभन्दा बढी aura, magnetic power, electronic waves गाईको शरीरमा हुन्छ। तपाईँको वृक्षहरूमा सबभन्दा बढी औरा, इलेक्ट्रोनिक पावर तपाईँको चाहिँ यो म्याग्नेटिक वेभ्स तुलसीमा हुन्छ, पिपलमा हुन्छ।
ठिक त्यस्तै सबभन्दा बढी गाईकोमा हुन्छ। त्यही भएर गाईको वरिपरि जाने, गाईलाई प्रणाम मात्र गर्दा पनि, गाईको दर्शन मात्र गर्दा पनि हामीलाई पुण्य लाभ हुन्छ। हामी बिहान उठ्ने बेलामा अलार्म लगाएर उठ्छौँ। हामी बिहान बिहान हाम्रो युवाहरू बिचरा कलेज जाने हतार छ, अलार्म लगाएको छन्, कुदेका छन्। बिहान उठ्ने बेलामा अलार्मको आवाज भन्दा पनि, बिहान उठ्ने बेलामा गाडीको पोपो र पुपो भन्दा पनि बिहान गाईको बा गरेको सुन्न पाइयोस्, मजा हुँदैन।
हस्, धन्यवाद।
यही प्रार्थना छ, शुभकामना छ।
यहाँ आउनुभयो, हिमालय हेल्पलाइनमा आफ्नो कुरा राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हिमालय हेल्पलाइनलाई धेरै धेरै धन्यवाद। हिमालय टेलिभिजनलाई यति राम्रो मार्मिक कुरा उठाइदिनु भयो। यो हृदयको विषय हो, हाम्रो पीडाको विषय हो। हामी विभिन्न कारणले चाहँदा चाहँदै सकिरहेका छैनौँ। म आशा गर्छु यसले हामीलाई साँच्चीकै प्रेरित गरोस्, सही मानेमा हामीलाई असल नेपाली बन्नलाई हामीलाई भावना दियोस्, असल मान्छे बन्नलाई प्रेरणा दियोस्। यही मेरो शुभकामना। नमस्कार।
तपाईँलाई हाम्रो कार्यक्रम हिमालय हेल्पलाइन कस्तो लाग्यो? तपाईँले आफ्ना प्रतिक्रिया, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने helplinehimalaya@gmail.com मा पठाउनुहोला। त्यसैगरी हाम्रो फेसबुक पेज हिमालय टिभी वा हिमालय हेल्पलाइनमा पनि फलो गर्न सक्नुहुन्छ। जाँदा जाँदै गाईको संरक्षणमा लागौँ। नमस्कार।